Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
तीनदिने पहाडी भ्रमणमा मन्त्री विशाल लामाको दार्जीलिङमा स्वागत। गोबिन गर्गलाई बेल अस्वीकार, न्यायिक हिरासतमा पठाइयो। सुवेन्दु अधिकारीमाथि आक्रमणको कथित षड्यन्त्रमा एकजना व्यक्ति पक्राउ।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पश्चिम बंगाल सरकारका अल्पसंख्यक मामिला तथा मदरसा शिक्षा एवं पहाड तथा गृह मामिला विभागका राज्य मन्त्री विशाल लामाको तीनदिने पहाडी भ्रमणको अवसरमा दार्जीलिङमा स्वागत गरिएको छ। यस अवसरमा भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा, खरसाङका विधायक सोनाम लामा, जिल्ला समितिका पदाधिकारीहरू तथा पार्टीका अन्य अग्रज एवं कार्यकर्ताहरूको उपस्थितिमा मन्त्री लामालाई खदा उडाई तथा पुष्पगुच्छ अर्पण गरी स्वागत गरिएको छ। यस क्रममा सम्बोधन गर्दै एक नेताले मन्त्री विशाल लामाको भ्रमणले दार्जीलिङ पहाडको विकासको लागि सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गरेका छन्। उनले भ्रमणको क्रममा जीटीए, नगरपालिका तथा सम्बन्धित निकायहरूसँग पहाडको विकास, जनसरोकारको विषय तथा विभिन्न विकास योजनाबारे महत्त्वपूर्ण बैठक र छलफल हुने कार्यक्रम रहेको जानकारी दिएका छन्। गोबिन गर्गलाई बेल अस्वीकार, न्यायिक हिरासतमा पठाइयो। लङभ्यू चियाबारीका मालिक गोबिन गर्गलाई शुक्रबार खरसाङ अदालतमा पेश गरिएकोमा अदालतले उनको बेल अस्वीकार गर्दै 7 दिनको न्यायिक हिरासतमा पठाएको छ। अर्को एक मुद्दामा उनलाई 3 दिनको प्रहरी हिरासतमा पनि पठाइएको छ। अब उनलाई आगामी 3 अगस्त र 7 अगस्तमा पुनः अदालतमा उपस्थित गराइनेछ। सुनवाईको क्रममा हिल प्लान्टेसन इम्प्लोइज युनियनको नेतृत्वमा लङभ्यू चियाबारीका श्रमिकहरूले अदालत परिसर बाहिर विरोध प्रदर्शन गर्दै गर्गलाई बेल नदिन माग गरेका थिए। श्रमिक पक्षकी अधिवक्ता अनुपा तामाङले अदालतको आदेशबारे जानकारी दिँदै कोलकाता उच्च अदालतले श्रमिकहरूको पीएफ बकौता मध्ये 2 करोड रुपियाँ जम्मा भएको अस्वीकार गरेको र बाँकी 1 करोड 32 लाख रुपियाँ 2 साताभित्र जम्मा गर्न आदेश दिएको बताएका छन्। बेल अस्वीकार भएपछि श्रमिकहरूले यसलाई आफ्नो सङ्घर्षको जित भएको बताएका छन्।
कुनै अपोज गर्नु भएको छैन। मतलब यसको मतलब डिमान्ड ड्राफ्ट उयो भइसक्यो, इपिएफओ अफिसमा यसको डिपोजिट भइसक्यो। र अर्को के भन्नुभएको छ भने जुन चाहिँ रल अमाउन्ट छ 1,32,000, 32,42,000, यो चाहिँ विदिन 2 विक्स, आजदेखिको उता 2 हप्ताभित्रमा चाहिँ यो पनि पेमेन्ट गर्नुपर्छ भनेर हाइकोर्टले एउटा अर्डर आएको छ। र त्यो हाइकोर्टबाट त्यो अर्डर आएर हामीलाई 2 करोड अकाउन्टमा, पिएफ अकाउन्टमा त्यहाँनिर जम्मा भए तापनि यहाँनिर कोर्टबाट चाहिँ वर्करहरूको पक्षबाट म स्वयं यहाँनिर डिफ्याक्टो कम्प्लेनेन्ट भएर प्रेजेन्ट भएको थिएँ र इपिएफओबाट पब्लिक प्रोसिक्युटर।
पश्चिम बंगालका मुख्यमन्त्री सुवेन्दु अधिकारीमाथि आक्रमणको कथित षड्यन्त्र गरेको आरोपमा वर्धमानबाट हमिद मण्डल नामका एक व्यक्तिलाई पक्राउ गरिएको छ। प्रहरी स्रोतको अनुसार पक्राउ परेका व्यक्तिको जम्मू कश्मीर स्थित जैश ए मोहम्मदसँग सम्बन्धित कथित आतंकी सञ्जालसँग सम्पर्क रहेको आशंका गरिएको छ। गुप्त सूचनाको आधारमा राज्य प्रहरीको एसटीएफले वर्धमान स्थित रेनेसा हाउसिङ परिसरमा छापा मारेर उनलाई पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ भने यस विषयमा हालसम्म कुनै आधिकारिक विस्तृत बयान सार्वजनिक गरिएको छैन।
ভাড়া নিয়ে এসে ভাড়াটিকে আনছে, সাথে ওকে টাইট করি, বাস।
আচ্ছা, এরকম কি অ্যাপার্টমেন্টের থেকেই পাওয়া গেছে?
বলছে তো, আমি তো দেখিনি।
মানে
না, আমি দেখিনি।
রেনেসাবাসী হিসেবে কি বলবেন?
রেনেসাবাসী হিসেবে বলে আমরা খুব ভয়ে আতঙ্ক, এরকম ঘটনা থেকে আমরা আতঙ্কিত, এটা যেন না হয় এরপরে সেটার জন্য।
কি দেখলেন ভিড়ভাট্টা?
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रतिनिधि मण्डलले कालेबुङका विधायक भरत छेत्रीसँग भेट गरी दार्जीलिङ पहाडको वर्तमान अवस्था, जीटीएमा भ्रष्टाचार तथा स्थायी राजनैतिक समाधान लगायत विषयमा छलफल गरेको छ। आइजिजेएफद्वारा जारी प्रेस विज्ञप्ति अनुसार प्रतिनिधि मण्डलमा श्याम गौतम, त्रिभुवन राई, लाजारस तामाङ, सोनाम काबु, अर्जुन मुखिया, पिटर लेप्चा, सरोज तामाङ, ग्याल्बो छिरिङ लेप्चा र ब्रेनोन ब्रिटो लेप्चा सहभागी थिए। भेटको क्रममा आइजिजेएफले गोर्खाल्यान्डको माग, जीटीएमा सुशासन तथा भ्रष्टाचार नियन्त्रणको लागि प्रभावकारी कदम चाल्नुपर्ने विषयमा आफ्नो धारणा राखेको जनाएको छ।
जोरबङ्लो सुकेपोखरीमा भाजपाको सामान्य तथा परिचय कार्यक्रम सम्पन्न। भारतीय जनता पार्टी जोरबङ्लो सुकेपोखरी खण्ड सामान्य समितिको आयोजनामा पञ्चायत समितिका निर्वाचित सदस्य तथा 9वटा मण्डल समितिका प्रतिनिधिहरूसँग सामान्य बैठक एवं परिचय कार्यक्रम सम्पन्न भएको छ। जिल्ला उपाध्यक्ष तथा विकास खण्ड सामान्य समितिका संयोजक ललित निरौलाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जनसेवा, सरकारी योजनाको प्रभावकारी कार्यान्वयन, जनगुनासो समाधान तथा पञ्चायत समितिको जनमुखी सञ्चालनबारे छलफल गरिएको थियो। बैठकमा पार्टीको संगठनात्मक संरचना, सुशासन, विकास र जनकल्याण सम्बन्धी दृष्टिकोणबारे जानकारी दिँदै पञ्चायत समिति, सामान्य समिति र मण्डल समिति बीच सामान्य सुदृढ गरी जनसेवालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। दार्जीलिङमा सम्पन्न जीटीएको बैठकपछि मन्त्री विशाल लामाले अब जीटीएको काम कारबाहीमा पारदर्शितालाई प्राथमिकता दिने बताएका छन्। उनको अनुसार आगामी दिनमा प्रशासनिक प्रक्रिया, विकास योजनाको कार्यान्वयन तथा आर्थिक व्यवस्थापनलाई अझ खुल्ला र जवाबदेही बनाइनेछ। मन्त्री लामाले जीटीए जनताको विश्वास जित्ने संस्थाको रूपमा स्थापित हुनुपर्ने उल्लेख गर्दै सबै निर्णय पारदर्शी ढङ्गले गर्ने बताए। उनले विकासका योजनाहरू समयमै सम्पन्न गर्न र जनताको सहभागिता बढाउन पनि विशेष ध्यान दिने जानकारी दिए। उनले जीटीए भित्र सुशासन, उत्तरदायित्व र पारदर्शिता मार्फत जनअपेक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै सम्बन्धित सबै पक्षलाई सहकार्य गर्न आग्रह गरेका छन्।
अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
हिमालयन प्लान्टेसन वर्कर्स युनियनले दार्जिलिङ पहाड तथा तराईका चियाबारीहरूमा न्यूनतम रोजगार, पर्जापट्टा र श्रमिक अधिकारको माग गर्दै सञ्चालन गरिरहेको अभियान अन्तर्गत शुक्रबार सिंगेल चियाबारीमा गेट मिटिङ सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै एचपीडब्ल्यू खरसाङ ब्रान्च अध्यक्ष अदीप राईले चिया श्रमिकहरूलाई वर्षौंदेखि केवल भोट हाल्ने माध्यमको रूपमा प्रयोग गरिरहेको आरोप लगाउँदै श्रमिकहरूले अझै न्याय पाउन नसकेको बताए। उनले तत्काल न्यूनतम रोजगार लागू गर्न, पर्जापट्टा उपलब्ध गराउन तथा श्रमिकहरूको सम्मान र अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरे। कार्यक्रमपछि युनियनले आफ्ना विभिन्न माग समेटिएको ज्ञापन पत्र चियाबारी व्यवस्थापन पक्षलाई बुझाउँदै माग सम्बोधन नभएसम्म शान्तिपूर्ण आन्दोलनलाई निरन्तरता दिने चेतावनी दिएको छ। स्थायी राजनैतिक समाधानमा एससी आरक्षण सुनिश्चित गर्न माग। श्री विश्वकर्मा समाज दार्जिलिङका महासचिव रिबिन घतानी तथा दिल्ली निवासी कृष्ण विश्वकर्माले इन्टरलोक्युटर पंकज कुमार सिंह र राष्ट्रिय अनुसूचित जाति आयोगका अध्यक्ष किशोर माकवानासँग भेट गरी पहाड, तराई र डुवर्सको लागि हुन गइरहेको स्थायी राजनैतिक समाधानमा भारतीय संविधान अनुसार अनुसूचित जातिको आरक्षण सुनिश्चित गर्न माग गरेको छ। भेटको क्रममा उनीहरूले यस सम्बन्धी ज्ञापन पत्र बुझाउँदै डीजीएचसी र जीटीएमा जस्तै आरक्षणको व्यवस्था छुट्न नहुनेमा जोड दिएका थिए। आयोगको अध्यक्ष माकवानाले विषयलाई गम्भीरतापूर्वक लिँदै आयोगको तर्फबाट आवश्यक सिफारिस गर्ने आश्वासन दिएको रिबेन घतानीले जनाएका छन्। हिल तराई आँगनवाडी कर्मी सहकर्मी संगठनले आज पश्चिम बंगाल सरकारका गृह तथा पार्वतीय विकास राज्य मन्त्री विशाल लामालाई भेट गरी 6 सूत्रीय माग पत्र बुझाएको छ। संगठनकी संयोजिका पुष्प लामाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले आँगनवाडी कर्मी तथा सहकर्मीहरूको सेवा सुविधा, पदोन्नति र सामाजिक सुरक्षासँग सम्बन्धित विभिन्न मागहरू मन्त्री समक्ष राखेको छ। संगठनले पेश गरेका प्रमुख मागहरूमा केन्द्र तथा राज्य सरकारले उपलब्ध गराउने मनदेय एकैसाथ र समयमै वितरण गरिनुपर्ने, आँगनवाडी कर्मी तथा सहकर्मीलाई अन्नपूर्ण योजनाबाट वञ्चित नगर्नुपर्ने, पदोन्नतिबाट छुटेका आँगनवाडी हेल्परहरूको शीघ्र पदोन्नति गर्नुपर्ने, अवकाशपछि प्रदान गरिने 5 लाख रुपियाँको अनुदान रकम वृद्धि गरिनुपर्ने, साथै डेथ ग्रेच्युटी र पेन्सन योजना लागू गरिनुपर्ने लगायतका विशेष समावेश छ। गोर्खा जनमुक्ति मोर्चाले डाकेको सर्वदलीय बैठकमा नयाँ पार्टी निर्माण समिति नजाने कारण गोजमुमोले गरेको सर्वदलीय बैठक गोर्खाल्यान्डको निमित्त नभएर गोर्खाल्यान्डको विकल्पको निमित्त रहेको पत्रमै उल्लेख गरेको कारणले उक्त सभा गोर्खाल्यान्डको निमित्त नरहेको कारणले नयाँ पार्टी निर्माण समिति नजाने बताएका छन्।
नयाँ पार्टी निर्माण समितिले जिमखानामा केवल गोर्खाल्यान्डको निम्ति सर्वदलीय बैठक डाकेको थियौँ र गोर्खाल्यान्डको विकल्प हुँदै हुँदैन र गोर्खाल्यान्ड उहिलेदेखिको अहिलेसम्म गोर्खाल्यान्डको विकल्प भन्ने कुरोमा हामी जाँदाखेरि हाम्रो जनताले, हाम्रो सन्तानहरूले, हाम्रो भारतभरि छरेर बसेको सम्पूर्ण गोर्खे सन्तानले वीर मर्का खप्न परेको तितो अनुभव तपाईँ र हाम्रो माझ छँदैछ। र विशेष रूपले।
दार्जिलिङ नगरपालिकामा विकास र सुशासनबारे छलफल। मन्त्री विशाल लामा। पश्चिम बंगाल सरकारका गृह तथा पार्वतीय विकास राज्य मन्त्री विशाल लामाले दार्जिलिङ नगरपालिकामा आयोजित परिचयात्मक बैठकमा सहभागी हुँदै जनअपेक्षा अनुसार पारदर्शी, उत्तरदायी र विकासमुखी प्रशासन निर्माणमा सबै पक्षको साझा प्रयास आवश्यक रहेको बताएका छन्। मन्त्री लामाले बैठकमा सम्बन्धित अधिकारीहरूसँग परिचयात्मक छलफल गर्दै दार्जिलिङ क्षेत्रको समग्र विकास, जनसेवाको प्रभावकारी कार्यान्वयन तथा आगामी दिनमा प्रशासन र जनप्रतिनिधिबीच अझ सुदृढ समन्वयको साथै अघि बढ्ने विषयमा विस्तृत विचार विमर्श भएको जानकारी दिएका छन्। उनले जनताको हितलाई केन्द्रमा राखेर विकासका कार्यलाई तीव्र र प्रभावकारी बनाइने उल्लेख गर्दै यसमा सबै सरोकारवालाको सहकार्य आवश्यक रहेको बताए। साथै बैठक सफल बनाउन सहयोग पुर्याउने सम्पूर्ण अधिकारी तथा उपस्थित सबैप्रति उनले आभार व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।